यो लोकतन्त्रको दुहाई गरिरहेछन्, अरू कसैलाई पनि मन पर्दैन। तपाईँहरूको साथीहरू नै हुनुहुन्छ होला, हेर्नुहोस् हाम्रो साथीहरू त्यस्तो छ। हिजो लोकतन्त्र ल्याउनको लागि सडक सडक दौडे, अहिले त्यही पछुतो भएर बसिरहेछन् कि बाबा यो के गरेर मुक्ति पाउने होला भनेर भनिरहेको। लोकतन्त्र लोकतन्त्र भनेका छौँ, तर उता देशै चाहिँ गयो भनेदेखि अनि त्यो त्यसपछि के हुन्छ त्यो हामीले यसमा ध्यान छैन उनीहरूको। लोकतन्त्र भन्दा भन्दै सिधाइन्छ, सबै ठाउँमा त्यही भएको छ। त्यहाँ तपाईँहरू एकदम सचेत हुनुपर्छ आफ्नो देश जोगाउनको लागि। तपाईँहरूले विभिन्न भर्सन्सहरू सुन्नुहुन्छ कि राजपरिवार नेपाललाई भारतमा गाभ्ने दृष्टिमा छ भनेर, त्यो गलत हो। नत्र राजा महेन्द्र आफ्नो बुवा हजुरलाई पनि छोडेर आइपुग्छन्। एकचोटि देश गएपछि रोएर हुँदैन। अहिले को रोइरहेछ हामीले देखेकोमा सिक्किमिजहरू रोइरहेछ, एक किसिमले अलिकति भुटनिजहरू रोइरहेछ, तिब्बतियन्सहरू रोइरहेछ, र प्यालेस्टाइनको त तपाईँहरूले नै कभर गरिरहनु भएको होला। हामीलाई त्यो अवस्था आउन हुँदैन र यो हामीहरूको भन्दा पनि तपाईँहरूको कन्सर्नको कुरा हो। मैले 36 वर्ष सेनामा बसेर राष्ट्रको सेवा गरेँ भनेदेखि अब बाँकी रहेको जीवन पनि राष्ट्रलाई केही दिन सकिन्छ कि भनेर म लागेको छु। र मैले हेर्दाखेरि यो राष्ट्र जोगाउनलाई, यो राष्ट्र जोगाउनको लागि राज संस्थाको ठुलो भूमिका छ। अब तपाईँहरू यहाँ धेरैजसो प्राज्ञिक मञ्चमा समावेश हुनुभएका व्यक्तिहरूले त पहिलादेखिकै कुराहरू थाहा छ, तर म जुन मिडियाको भाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कुरा अनौठो लाग्छ र तपाईँहरूलाई म अनुरोध गर्छु कि यो कुरा राम्रोसँग बुझिदिनुहोस्। एकचोटि देश गएपछि रोएर हुँदैन। अहिले को रोइरहेछ हामीले देखेकोमा सिक्किमिजहरू रोइरहेछ, एक किसिमले अलिकति भुटनिजहरू रोइरहेछ, तिब्बतियन्सहरू रोइरहेछ, र प्यालेस्टाइनको त तपाईँहरूले नै कभर गरिरहनु भएको होला। हामीलाई त्यो अवस्था आउन हुँदैन र यो हामीहरूको भन्दा पनि तपाईँहरूको कन्सर्नको कुरा हो। यसलाई तपाईँहरूले राम्रोसँग बुझ्नुपर्छ। र यसमा म तपाईँहरूलाई अलिकति सानो हिस्ट्री, अलिकति लामो होला, चाहे समय अलिकति भयो भने माइन्ड नगर्नुहोस्। राजा पृथ्वीनारायण शाहले ब्रिटिस साम्राज्यको हैकम चल्दाखेरि यो राष्ट्रलाई एक ढिक्का बनाएर बलियो हुनुपर्छ भनेर यो नेपाल जोडिएको छ। त्यसपछि भीमसेन थापाको प्राइम मिनिस्टरसिपमा तिनै अङ्ग्रेजसँगहरूसँग लड्नु पर्यो र त्यसबाट पनि हामीले राष्ट्र जोगायौँ। र तपाईँ 7 सालमा आउनुहोस्, राजा त्रिभुवन राजपरिवार सबै इन्डियामा सवारी भएको थियो, बाहेक 105 ज्ञानेन्द्र। भारतमा यो लक्षण देखेर भारतमा गइबसेको राजा महेन्द्र त्यहाँबाट भागेर नेपाल आइबसेको छ। यसबाट बुझ्नुहोस्, तपाईँले विभिन्न भर्सन्सहरू सुन्नुहुन्छ कि राजपरिवार नेपाललाई भारतमा गाभ्ने दृष्टिमा छ भनेर, त्यो गलत हो। नत्र राजा महेन्द्र आफ्नो बुवा हजुरलाई पनि छोडेर आइपुग्छन्। त्यसपछिको धेरै लामो कुराहरू तपाईँहरूले नै थाहा भइरहेको कुराहरू। राजा महेन्द्रले के सङ्घर्ष गरिबक्स्यो, राजा वीरेन्द्रले के गरिएको छ र राजा ज्ञानेन्द्र, राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रले गरेको कुरा त तपाईँहरूलाई केटीकेटीमा अथवा ताजै रूपमा पढ्न सक्नुहुन्छ कि प्रस्ताव आउँदाखेरि उहाँहरूले म नेपाली जनताको सामान्य झुक्छु, विदेशीहरूसँग झुक्दिनँ भनेर अहिले तपाईँहरूलाई आइरहेको हामीले भोगिरहेको लोकतन्त्रको हामीले सामना गरिरहेको छौँ। हामी लोकतन्त्र लोकतन्त्र भनेका छौँ, तर उता देशै गयो भनेदेखि अनि त्यसपछि के हुन्छ त्यो हामीले यसमा ध्यान छैन उनीहरूको। लोकतन्त्र भन्दा भन्दै सिधाइन्छ, सबै ठाउँमा त्यही भएको छ। त्यहाँ तपाईँहरू एकदम सचेत हुनुपर्छ आफ्नो देश जोगाउनको लागि। र अब अहिले म यो जुन हाम्रो श्रद्धेय डाक्टर जगमान गुरुङज्यूको संयोजकत्व अथवा नेतृत्वमा हामीहरू एकबद्ध भएका छौँ र मलाई पनि यसमा समावेश हुने मौका प्राप्त भयो। म गौरवान्वित छु। म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र अघि मैले भने जस्तो छोटो समयमा भए पनि केही गर्न सकौँ। अहिले देशमा प्राज्ञिक समुदायको कसैको पनि भ्यालु छैन। जम्मै भ्यालु कसको छ भने राजनीति गर्नेहरूले। देश राजनीति मात्र होइन, देशमा चारवटा अङ्गहरूले प्रमुख भूमिका खेलेको हुन्छ। राजनीति, मिलिटरी अथवा सुरक्षा, डिप्लोमेसी र इकोनोमी। यो चारवटा कुरामा कुनै पनि अरू कुरामा ध्यानै छैन, एउटै मात्रै राजनीतिको पकड, बाजको नङ्ग्रा जस्तो गरेर पकडेर सारा अघि हाम्रो सम्मानित अधिवक्ता, वरिष्ठ अधिवक्ता दुर्बला श्रेष्ठले भन्नुभयो, कुनै पनि यस्तो ठाउँ छैन जहाँ तपाईँले ए यहाँ राम्रो भयो भन्ने कुरा। इभन तपाईँले पार्टीका मान्छेहरू जो पोजिसनमा छ, जसले सुविधा भोगिरहेछ, ती व्यक्तिले मात्रै यो लोकतन्त्रको दुहाई गरिरहेछन्, अरू कसैलाई पनि मन पर्दैन। तपाईँहरूको साथीहरू नै हुनुहुन्छ होला, हेर्नुहोस् हाम्रो साथीहरू त्यस्तो छ। हिजो लोकतन्त्र ल्याउनको लागि सडक सडक दौडे, अहिले त्यही पछुतो भएर बसिरहेछन् कि बाबा यो के गरेर मुक्ति पाउने होला भनेर भनिरहेको। ल म धेरै समय लिन्न, तपाईँहरूलाई पछि समय भयो भने म तपाईँहरूलाई पछि पनि कुरा गर्दै गरौँला, भेट भइहाल्छ। र तपाईँहरूलाई फेरि आग्रह, हामी रिटायर भइसकेपछि पनि देशलाई बचाउनु पर्छ भनेर लागेका छौँ भने तपाईँहरू सबैजना पनि त्यही किसिमबाट आफ्नो संसार जगतलाई प्रेरित गर्नुहोस्। धेरै धेरै धन्यवाद। जय देश, जय नरेश।
यो 15-20 वर्ष अगाडिदेखि नै हामीले यो कन्स्टिट्युसन राम्रो बन्दैन, यो व्यवस्था राम्रो छैन, यहाँ आउने मान्छेहरू सबै चोर डाकाहरू आउँछन् भनेर भनेकै हो। अब गर्दा गर्दा कस्तो भयो भने एकजना डाक्टर के अरे देवकोटा हुनुहुन्थ्यो, उपेन्द्र देवकोटा हुनुहुन्थ्यो।
उपेन्द्र देवकोटा।
उहाँले भनेको 2 वर्ष अगाडि, उहाँ बित्नुभन्दा अगाडि भनेको कि 2 वर्ष पर्खनुहोस्, त्यसपछि तपाईँले हेर्नुहोला यो व्यवस्था खतम हुन्छ भनेर भनेको थियो। अनि नभन्दै यो अहिले ठ्याक्कै 2 वर्ष भयो र अहिले यो व्यवस्था जाने अवस्थामा पनि आइसक्यो। अब यो व्यवस्था किन खराब छ भनेर मैले भन्नु पर्दैन, त्यो व्यवस्थै ल्याउने मान्छेहरूले सोधे पनि पुग्छ। अब त्यही नेपाली काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीहरूको नेताहरूले नै भन्दैछन् कि यो व्यवस्था भएन, यो व्यवस्था भएन, यो व्यवस्था भएन भनेर। किनभने उहाँहरूले नै यो अस्तिको जुन के भिडभाड देख्नुभयो, त्यसलाई देखेर यो असन्तुष्ट भयो, जनता असन्तुष्ट भयो, जनता असन्तुष्ट भयो। त्यसकारणले यो सन्तुष्ट पार्नको लागि यो व्यवस्था भएन भनेर उहाँले भन्नुभएको छ। त्यसकारणले मैले धेरै कुराहरू गर्नु परेन, त्यो व्यवस्था जान्छ जान्छ भनेर मैले त्यति मात्रै भन्नु खोजेको हो। ल।
धेरै धेरै धन्यवाद दाजु। यस्तो हुनुपर्छ वक्ता भनेको।